तपाईहरु मार्फत समस्त निजी क्षेत्रलाई, एफएनसीसीआई मार्फत समस्त निजी क्षेत्रलाई म यो कुरामा विश्वास दिलाउन चाहन्छु कि तपाईहरु सरकार छ, सरकार अभिभावकको भूमिकामा छ, समस्या सुन्छ, समाधान दिन्छ। मान्छेको मनोबल टुटेको छ, सबै समस्याको समाधान भेटिन्छ, तर मनोबल टुट्यो भनेदेखि र टुटेको मनोबललाई झ्याउन सकिएन भनेदेखि कुनै पनि समस्याको समाधान हुन सक्दैन। सामात भुक्तानी गर्ने, कसरी ब्याज भुक्तानी गर्ने, कसरी किस्ता भुक्तानी गर्ने, कसरी ब्ल्याकलिस्टमा पर्नबाट जोगिने, कसरी टिक्ने, कसरी बच्ने, विस्तार गर्ने, उत्पादन बढाउने, आम्दानी बढाउने, ट्याक्सको आफूले तिर्ने आफ्नो ट्याक्सको दायरा बढाउने, त्यो त परेको कुरा, कसरी सर्भाइभ हुने भन्ने चिन्ताबाट निजी क्षेत्र चाहिँ अहिले चाहिँ प्रभावित भएको मैले पाएको छु। र यो मनोबल टुट्दै गरेको जस्तो मैले देखेको छु। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो समस्याको समाधान, यहाँले भोग्नुभएको समस्याको समाधान खोज्ने काममा सरकारले नेतृत्व गर्छ, तपाईहरुसँग परामर्श गर्छ, तपाईहरुको साथ, समर्थन, सहयोग, सुझाव लिएर समस्याको समाधान खोज्छ। तपाईहरुले आफूलाई निरीह, कमजोर, असहाय, अशक्त नठान्नुहोला, एक्लै नठान्नुहोला। तपाईहरु चाहिँ पल्लो किनारामा, नदीको पल्लो किनारामा, हामी ओल्लो किनारामा छैनौँ। हामी एउटै नदी प्रणालीमा प्रवाहित छौँ। बग्यौँ भने सँगै बग्छौँ, डुब्यौँ भने सँगै डुब्छौँ, उत्र्यौँ नदी पार गऱ्यौँ भने सँगै गर्छौँ। एक्लै सम्भव छैन। हामीले निजी क्षेत्रको योगदान अर्थतन्त्रमा कति प्रतिशत छ, रोजगारीमा कति प्रतिशत छ, डेटा आज पनि यहाँले स्मरण गर्नुभयो। निजी क्षेत्रको योगदानलाई हामीले चाहिँ अन्डरमाइन गर्न सक्दैनौँ, अन्डरमाइन गर्न हुँदैन। त्यस अर्थमा यहाँहरूले प्रस्तुत गर्नुभएका प्रत्येक समस्याको समाधान छ भनेर म बताउन चाहन्छु र यी समस्याको समाधानका निम्ति यहाँहरूसँग सँगै बसेर तपाईँहरूले चाहिँ यहाँ ज्ञापन पत्र दिनुभयो, अब म चाहिँ समस्याको समाधान तपाईँहरूकोमा पत्र लेखेर पठाउँछु भन्ने होइन। आजै त सायद हामीले चाहिँ सबै विषयमा छलफल गरेर निष्कर्षमा पुग्न सक्दैनौँ होला। म यहाँहरूसँग एउटै टेबलमा बसेर छलफल गर्न, एकै ठाउँमा समाधान खोज्न, मैले खोजेको समाधान तपाईँलाई मान्ने हुने, तपाईँले खोजेको समाधान मलाई मान्ने हुने गरिकन, अर्थात् सरकारले खोजेको समाधान निजी क्षेत्रलाई मान्ने हुने, निजी क्षेत्रले खोजेको समाधान सरकारलाई मान्ने हुने गरिकन समस्याको समाधान खोज्नुपर्छ, खोज्न सकिन्छ भन्ने त्यो विश्वास यहाँलाई म दिलाउन चाहन्छु। र म सुरुमा के आग्रह गर्न चाहन्छु भने यहाँहरू यो कार्यकक्षबाट आआफ्ना घरमा, इन्डस्ट्रीमा, व्यवसायमा फर्किँदै गर्दा एउटा चाहिँ विश्वास बोकेर फर्किदिनुहोस्। निजी क्षेत्रलाई, समस्त निजी क्षेत्रलाई उत्साहित गर्ने त्यो सन्देश बोकेर फर्किदिनुहोस् भन्ने म सुरुमा यो आग्रह गर्न चाहन्छु। अब कति समस्याहरू सङ्ग्रहित रूपमा रहेका छन्, जस्तो यहाँले चाहिँ भन्नुभएको छ, अलिक पोइन्ट आउट गरेर भन्ने भनेदेखि निजी क्षेत्रलाई सरकारले कुनै लगानी नगरिकन पोलिसीबाट पनि एड्रेस गर्न सक्छ। मूलत गर्ने पोलिसीबाटै हो, होइन? हामीले सरकारले एड्रेस गर्ने, निजी क्षेत्रलाई एड्रेस गर्ने मूलत पोलिसीबाटै हो। सरकारले त होला कहिलेकाहीँ इन्सेन्टिभ देला, कहिलेकाहीँ इन्करेज गर्ला, होइन? एक्सपोर्ट प्रमोसनका निम्ति थोरै लाग्नुहोस् न, इन्डस्ट्री एक्सपोर्ट हुन सक्ने खालका इन्डस्ट्रीमा लाग्नुहोस् भनेर केही इन्करेज गर्ला, त्यो एउटा चिज हो। अथवा त्यस्तै केही लघु उद्यमी महिलाहरू, महिला उद्यमी, साना उद्यमीहरूका निम्ति केही त्यस्तो चिजहरू गर्ला, यो सेकेन्डरी कुरा। तर मुख्य रूपले चाहिँ सरकारले नीतिबाटै सम्बोधन गर्ने हो, नीतिबाटै नीतिगत रूपमै चाहिँ यहाँहरूका समस्यालाई सम्बोधन गर्ने हो र सघाउने हो। सक्छ, सघाउन सक्नुपर्छ। त्यसका लागि म के भन्न चाहन्छु भने नीतिगत रूपमा सरकारले यहाँहरूलाई सघाउने भनेको के हो त, होइन? त्यो हामी एक्लै ब्रह्मज्ञानी भएर त्यसपछि गर्ने कि यहाँहरूसँग छलफल गरेर तय गर्ने? ल, नीतिगत रूपमा सघाउने के सघाउने त? म यहाँहरूसँग आज त होइन, तर म आफै आज यहाँहरू आउनुभयो, मैले हार्दिक रूपमा स्वागत गरेँ। अर्कोचोटि म यहाँहरूलाई बोलाउने छु, छिटै बोलाउने छु र यहाँहरूसँग एउटा एउटा विषयमा अलग अलग छलफल गर्ने हिसाबले बोलाउने छु।
नीतिगत रूपमा सरकारले सहयोग गरोस् भनेको के, कुन नीतिमा कस्तो सहयोग, यहाँहरू सोचेर आउनु होला। यहाँहरूको प्रस्तावमा रेस्पोन्स गर्ने त्यो मनस्थितिका साथ, तयारीका साथ हामी पनि आउनेछौँ। त्यस हिसाबले चाहिँ जान सकिन्छ नीतिगत रूपमा गर्ने कुरा के। त्यो प्रोटोकलको कुरा मैले यसलाई धेरै ठुलो ठान्दिनँ, यद्यपि यहाँहरूलाई त्यसले फिल भएको छ, त्यसलाई पनि हामी सम्बोधन गर्न सक्छौँ। यहाँले खास गरी एउटा विशेष एउटा निजी क्षेत्रका समस्याहरूलाई को समाधान गर्न खोज्ने एउटा चाहिँ संयन्त्रको पनि डिमान्ड गर्नुभएको छ। संयन्त्र बनाउन असम्भव हुन्छ, अनुचितै हुन्छ पनि म भन्दिनँ, तर मैले चाहिँ बुझेको कुरा के हो भनेदेखि यहाँहरूले चाहिँ एउटा सार्थक संवाद खोज्नु भएको छ, समाधान निस्किने संवाद खोज्नु भएको छ। त्यो संरचना बनाए पनि त्यसले चाहिँ प्रभावकारी ढङ्गले काम गरेन भने के अर्थ छैन। मैले सार्थक संवाद गर्ने हो भनेदेखि यहाँहरूसँग बसेर छलफल गरेर समाधान खोज्न सकिन्छ। यो मेरो विचारमा संयन्त्र बनाउने नबनाउने भन्ने त्यति ठुलो कुरा होइन। ठुलो कुरा के हो भने यहाँले पोइन्ट आउट गर्नुभएका समस्याहरूमा केन्द्रित भएर छलफल गरौँ र समाधान खोजौँ भन्ने यहाँहरूको यो एप्रोच चाहिँ लाई म चाहिँ सम्मान गर्छु। र समस्या थाती राख्ने, पेन्डिङ पेन्डिङ पेन्डिङको यो जुन स्थिति रहने गरिरहेको छ त्यो होइन। समस्या आउँछ, छलफल गर्छौँ, समाधान गर्छौँ, अगाडि बढ्छौँ। समस्या आउँछ, छलफल गर्छौँ, अगाडि बढ्छौँ। दशकौँ पुराना समस्याहरूको स्मरण गरेर प्रभावी भइरहने स्थितिको अन्त्य गर्छौँ। यो चाहिँ तपाईँहरूले खोज्नुभएको कुरा यो हो मुख्य रूपले भन्ने मलाई लाग्छ। त्यसका निम्ति सरकार तयार छ भन्ने कुरा म बताउन चाहन्छु। अब जस्तो बेला बेलामा चाहिँ यो पोलिसीमा स्थायित्वको कुरा, मर्जर एक्विजिसनका निम्ति सुविधा दियो, पछि फेरि बजेटबाट हटाइयो, यस्ता कतिपय पोलिसीमा अस्थिरताका कुराहरू पनि छन् भन्ने कुरा यहाँले राख्नु भएको छ। भूत प्रभावी कानुनको कुरा यहाँले गर्नुभएको छ। भूत प्रभावी कानुन चाहिँ दुईटा सन्दर्भमा मात्रै बनाउन पाइन्छ, एउटा दुईटा भन्दा नि मुख्य गरिकन एउटा विषयमा मानवता विरुद्धको जघन्य अपराधमा मात्रै भूत प्रभावी कानुन बनाउन पाइन्छ, नभएदेखि अरू विषयमा भूत प्रभावी कानुन बनाउन पाइँदैन। यो सरकार आयो यस दृष्टिकोणमा चाहिँ प्रतिबद्ध छ। म यहाँहरूलाई बताउन चाहन्छु, हामी भूत प्रभावी कानुन बनाएर हिजोका काम, हिजोका गतिविधि, हिजोको चाहिँ उत्पादन, हिजोको समस्यालाई आज कानुन बनाएर ट्रिट गर्ने त्यो सोचमा सरकार छैन, हुँदैन। हिजो के भएको थियो त्यतातिर अब नजाउँ। मुख्य रूपले भूत प्रभावी कानुनको सन्दर्भमा सरकारको दृष्टिकोण के हो भने मानवता विरुद्धको जघन्य अपराध जस्ता विषयहरूमा भूत प्रभावी कानुन बनाउन सकिन्छ, नभएदेखि अरू विषयमा चाहिँ त्यसरी जानु हुँदैन भन्ने नै हो। पहिला थुन्ने पछि सुन्ने, एउटा चाहिँ यहाँले निजी क्षेत्रको बिचमा एउटा चाहिँ बडो निरन्तर चर्चामा रहिरहने एउटा चाहिँ विषय चाहिँ पहिला थुन्ने अनि सुन्ने। हाम्रा कतिपय यदि हाम्रा कानुनी प्रबन्धहरूमा समस्या छ भने म यहाँहरूसँग छलफल गर्न चाहन्छु। पहिला थुन्न प्रेरित गर्ने, पछि सुन्न प्रेरित गर्ने कानुनी प्रबन्ध कहीँ छ भने, त्यो कानुनी प्रबन्धका कारणले यो भएको छ भने त्यस्ता कानुनहरूमा रिभिजन गर्न छ भने सँगै बसेर छलफल गरौँ, लैजान सकिन्छ। होइन, कानुनको व्यवहारिक र लचिलो प्रयोग पनि हुन्छ। फेरि कानुनको व्यवहारिक र लचिलो प्रयोग नभएका कारणले समस्या सृजना भएको छ भनेदेखि त्यस्ता विषयहरू पनि छलफल गरौँ। म यहाँहरूसँग फेरि छुट्टै छलफल गर्नेछु कि कानुनको लचिलो समाधान, कानुनको लचिलो र व्यवहारिक प्रयोग गर्ने, कानुनको प्रयोग नै गर्ने हो तर लचिलो र व्यवहारिक प्रयोग गर्ने र यो समस्याको समाधान गर्ने हो कि वा कानुनमै चाहिँ समस्या छ र कानुन संशोधनको बाटो हिँड्ने हो। यस विषयमा यहाँहरूले पनि सोच्नुहोला। यो यहाँहरूले लामै समयदेखि, धेरै लामो समयदेखि भन्दै आउनुभएको छ, पहिला थुन्ने अनि सुन्ने, सुनेपछि छोडिदिने, तबसम्म उसको प्रतिष्ठा क्षय भइसकेको हुन्छ, उसको बिजनेस बिग्रिसकेको हुन्छ, यस्ता चिजहरू पनि छन् भन्ने कोणबाट चर्चा गर्नुभएको छ। यस विषयमा पनि हामी त्यसरी जाउँ भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। यो ओभरसाइट एजेन्सीहरू धेरै छ त छन्, तर आफ्ना परिभाषित जिम्मेवारीका लागि छन्। त्यसमा चाहिँ यहाँले प्रश्न मात्रै राख्नु भने समाधान पनि सँगसँगै राख्नुभयो। स्पेसिफिक समस्यालाई हेर्नका निम्ति स्पेसिफिक इन्स्टिट्युसनले हेर्ने भनेर कानुनमै परिभाषित छ भनेपछि त्यो काम त्यसैले हेर्नु पर्यो। एउटा चिज धेरैले हेरिदिनु भएन भन्ने कुरा, जसको क्षेत्राधिकारको विषय त्यसले मात्रै हेर्नु पर्यो भन्ने कुरा त्यो ठिक छ यहाँले भन्नुभएको कुरा। निर्माण व्यवसायहरूले भुक्तानी पाएनन् भन्ने विषय, सरजी यसमा के भन्नुहुन्छ तपाईँ? म एउटा चिज भनिदिइराख्छु, यो पाएनन् भन्ने चाहिँ यो अब तपाईँहरूले यो चाहिँ गुनासो, यो टिप्पणी धेरै दिन गर्न पाउनु पर्ने छैन, म यति मात्रै भन्छु। यो के छ भने राज्यले टेन्डर गर्ने, निर्माण व्यवसायहरूले निर्माण गर्ने, काम सम्पन्न गर्ने, यदि काम राम्रो भएको छैन, काम सम्पन्न भएको छैन, अरू प्रकारका समस्या छन्, त्यो अलग चिज भयो, तर काम सम्पन्न भएको छ, भुक्तानी पाउनुपर्छ भनेपछि त्यस्तो भुक्तानी पनि रोकिएको छ भन्दाखेरि त्यस्तो भुक्तानी रोकिँदैन, जुनसुकै उपायबाट पनि त्यस्तो भुक्तानी रोकिँदैन। अब सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालयको बिचमा आवश्यक कोअर्डिनेसनको आवश्यकता पर्ला, त्यो हामी गरौँला, तर सम्पन्न भएको कामको भुक्तानी रोकिँदैन र यो चिज यस्तो गुनासो गरिरहने अवस्था चाहिँ आउँदैन, म यहाँहरूलाई बताउन चाहन्छु। बिचमा केही कठिनाइहरू परे, केही गुनासो गर्ने अवस्था रह्यो, यो लामो समय रहँदैन। सहकारी क्षेत्रका समस्याहरूलाई पनि हामीले समाधान गर्न छ, लघु वित्तका समस्याहरूलाई पनि हामीले समाधान गर्न छ। अब त्यतातिर मैले धेरै जान चाहन्न। सरकारले यो समस्याको समाधानका निम्ति सार्थक पहल कदमी लिएको छ, त्यसको नतिजा केही दिन लाग्ला आउन, किनभने धेरै ठुलो समस्या, क्रोनिक समस्या, नेपालको इकोनोमीलाई एकदम गम्भीर रूपमा प्रभावित गरेको समस्या छ। त्यस कारणले केही समय त लाग्ला, तर यो समस्याको समाधानका निम्ति सार्थक पहल चाहिँ अगाडि बढ्छ, त्यो विश्वास यहाँलाई दिलाउन चाहन्छु। अब एउटा चिज यो डेडिकेटेड लाइनको बारेमा लास्टमा भन्छु, किनभने मलाई थाहा छ तपाईँहरूको डेलिगेसनको क्रक्स चाहिँ यही हो आज, त्यसो भएर मैले लास्टमा भन्छु यो कुरा। यहाँले जुन मौद्रिक नीतिको कुरा गर्नुभएको छ, मौद्रिक नीतिको बारेमा म यहाँलाई स्पष्ट के गरौँ भने म चाहिँ कानुनको पालनामा विश्वास गर्छु र मौद्रिक नीति राष्ट्र ब्याङ्कको उसको जुरिस्डिक्सनभित्रको विषय हो। राष्ट्र ब्याङ्क हाम्रो कानुनको नजरमा स्वायत्त संस्था हो। कस्तो मौद्रिक नीति लिएर आउने यस विषयमा राष्ट्र ब्याङ्कले नै सोच्ने, विचार्ने र निर्णय गर्ने विषय हो। होला पारस्परिक रूपमा समन्वय होला, होइन, हामीसँग आएका गुनासाहरू, सुझावहरू, अपेक्षाहरू हामीले कन्भे पनि गरिदिउँ होला, तर फाइनली मौद्रिक नीति कस्तो आउँछ भनेर निर्णय गर्ने अधिकार राष्ट्र ब्याङ्कसँगै छ। त्यस कारणले यहाँले के अपेक्षा नगरिदिनुहोस् भने मौद्रिक नीति यो चाहिँ अर्थ मन्त्रालयबाट बन्छ कि भन्ने खालको त्यो भाव झल्किने खालको अभिव्यक्ति हामीले नगरौँ।
भन्नाले जस्तो हामी हाइड्रोमा लगानी गर्न चाहन्छौँ, हामी चाहिँ यो टुरिज्ममा लगानी गर्न चाहन्छौँ, कुनै एउटा चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्न चाहन्छौँ, हामी एग्रिकल्चरको चाहिँ उसमा चाहिँ प्रोसेसिङमा जान चाहन्छौँ भनेर त्यो धेरै ऊ चाहिँ गरेको चाहिँ हिसाबले उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ अहिले त्यो बजेटमा पनि भन्नाले चाहिँ व्यवस्था पनि चाहिँ भएको रहेछ। त्यो छरिएर रहेको चाहिँ डिपोजिटलाई चाहिँ भन्नाले उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका इन्डिभिजुअल, सिएनआई अन्तर्गतका इन्डिभिजुअल, चेम्बर अन्तर्गतका इन्डिभिजुअल र नन मेम्बरहरू पनि नेपाल अधिराज्यभरिका चाहिँ साना चाहिँ भन्नाले सेभिङकर्ताहरूलाई पनि एक ठाउँमा ल्याउने चाहिँ हिसाबले 10 अरबको एउटा चाहिँ नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर एउटा चाहिँ कम्पनी चाहिँ अगाडि बढाइएको छ। माननीय प्रधानमन्त्रीज्यू, मलाई लाग्छ यो लगानीको वातावरण चाहिँ त्यस्तो होइन है, अब चाहिँ भन्नाले अपर्च्युनिटी पनि छ, भन्नाले एरिया पनि छ, लगानी गर्न नि सकिएको र छरिएर रहेको चाहिँ जुन एउटा चाहिँ पुँजी छ त्यसलाई एकत्रित गरेर जाने हिसाबले पनि यो अगाडि बढाएको छौँ। यो एकदमै राम्रो हिसाबको चाहिँ भन्नाले रेस्पोन्स चाहिँ आएको छ। यो पनि माननीय प्रधानमन्त्रीलाई मैले जानकारी गराएँ।